नमस्ते। आज हामी एउटा साह्रै रमाइलो नेपाली उत्सव रोपाई जात्राबारे अलि गहिरिएर कुरा गरौँ न।
नमस्ते। रोपाई जात्रा। कतै कतै यसलाई नेवार समुदायतिर सिना ज्या जात्रा पनि भन्छन्।
हो र? अनि कर्णालीतिर चाहिँ चोपाइ जात्रा भन्ने पनि सुनिन्छ है?
हो, नाम फरक फरक छन् ठाउँ अनुसार।
यो खासमा कहिले मनाइन्छ?
यो प्राय भाद्र कृष्णपक्ष द्वितीयातिर सुरु हुन्छ, हप्ताभरि जस्तो चल्छ।
ए, भनेपछि गाईजात्राको भोलिपल्ट।
खास गरी गाईजात्राको भोलिपल्ट अलि विशेष हुन्छ।
अनि यसको मुख्य उद्देश्य के हो नि?
यो त यस्तो हो, कृषि काम सकियो होइन, त्यसको खुसियाली अनि दिवंगत आफन्तको सम्झना पनि गर्ने चलन छ।
सुन्दा त निकै पुरानो जस्तो लाग्छ, कसले सुरु गरेको भन्ने केही छ?
खै यकिन त भन्न गाह्रो छ, तर इलामका गजराज सिंह थापाले सुरु गर्नुभएको भन्ने मानिन्छ।
ए, इलामबाट सुरु भएको।
सुरुमा त नेवार समुदायमा बढी केन्द्रित थियो रे, तर अहिले त देशभरि नै फैलिएको छ, विभिन्न समुदायले मनाउँछन्।
ल, आज यसकै रमाइला पक्ष, चलन अनि महत्त्वबारे कुरा गरौँ न त।
हुन्छ।
यो जात्रामा त्यो रोपाइँकै नक्कल गर्छन् भन्छन् नि, होइन? त्यो अलि बताउनुहोस् न।
त्यो एकदम रमाइलो पक्ष हो। अगाडि अगाडि गोरु, हली, बाउसे हिँडे जस्तो गर्ने।
अनि पछाडि रोपाहार।
पछि पछि रोपाहारले धान रोपेको अभिनय गर्छन्।
अझ रमाइलो त पुरुषहरूले महिलाको लुगा लगाएर रोप्ने अभिनय गर्छन् रे।
हो नि, त्यो त झनै विशेष आकर्षण हो, हाँसो ठट्टा हुन्छ।
अनि बाजागाजा नि पञ्चे बाजा बजाउँछन् है?
पञ्चे बाजाको धुनमा असारे गीत गाउँदै नाच्ने चलन छ। त्यो बाजाको धुनै कस्तो रमाइलो।
पञ्चे बाजा भनेको पाँचवटा बाजा होइन? सहनाई, झ्याली।
हो, ट्याम्को, दमाहा, नरसिंगा, पुरै समूह।
ए, तर यो रमाइलो मात्रै त होइन होला नि?
होइन, यो केवल रमाइलो मात्रै होइन, यसको गहिरो अर्थ छ।
कस्तो अर्थ?
मतलब रोपाई गर्दाको त्यो थकान हुन्छ नि, त्यो तनाव, त्यसलाई बिर्साउने एउटा माध्यम हो यो। अनि समाजमा केही चित्त नबुझेको कुरा छ भने व्यङ्ग्य मार्फत व्यक्त गर्ने अवसर पनि हो।
ए, सामाजिक व्यङ्ग्य पनि।
हो, यसले हाम्रो कृषि प्रधान समाजको त्यो सामूहिक भावना देखाउँछ अनि तनाव कम गर्ने हाम्रो पुरानो तरिका पनि झल्काउँछ।
तपाईँले अघि ठाउँ अनुसार नाम फरक हुन्छ भन्नुभयो। कर्णालीतिरको चोपाई जात्राको बारेमा अलि बताउनुहोस् न। चोपाई भनेको के हो खासमा?
कर्णालीतिर चोपाई भन्छन्। चोपाईको अर्थ चाहिँ हिलोमा चोप्नु, डुबाउनु भन्ने हुन्छ।
हिलोमा चोप्ने कसलाई?
रोपाई सकिएपछि खेतको मालिकलाई हिलोमा चोप्ने चलन छ रे त्यहाँ। त्यसैले नामै चोपाई जात्रा रहेको मानिन्छ।
ओहो, रमाइलो चलन रहेछ।
अझै रोचक कुरा छ नि, मध्य र सुदूरपश्चिमतिर चाहिँ रोपाई गर्दा खेतको गरामा पुल्ती राख्ने चलन छ।
पुल्ती, यो के हो फेरि? मैले त सुनेको थिएन।
पुल्ती। कतै कतै यसलाई कोठा, भकारी, पोको पनि भन्छन्। नेवारीमा चाहिँ ख्याचा भन्छन्।
ए, ख्याचा। यसको के महत्त्व होला त?
यो पुल्ती चाहिँ खासमा चेलीहरूले राख्छन्। अनि जुम्लातिर त झन् पुल्ती राखिसकेपछि भर्खर बिहे भएको जोडी वा भर्खर जन्मेको बच्चालाई त्यसको वरिपरि घुमाएर अक्षता दुबो लगाइदिने चलन छ।
साँच्चै? कति अनौठो।
त्यसपछि के हुन्छ भने त्यो पुल्ती राख्ने चेलीले हातमा धानको बिउ लिन्छिन् अनि बाजाको तालमा नाच्दै असारे गीत गाउँदै।
अनि?
अनि नवविवाहित दुलहाको बुवा वा बच्चाको बुवालाई हिलोमा चोप्न, मतलब चोपाई गर्न निम्तो दिन्छिन्।
ए बाबा, कस्तो गहिरो सम्बन्ध रहेछ है कृषि र जीवनचक्रको। बिहे, जन्म सबै जोडिने।
हो नि, हाम्रो संस्कृति कति धनी छ भन्ने उदाहरण हो यो।
यो त पश्चिमतिरको कुरा भयो। काठमाडौँ उपत्यकामा नि यसको बेग्लै रौनक हुन्छ होला?
हुन्छ नि, काठमाडौँमा पनि रमाइलो हुन्छ, खास गरी भाद्र कृष्ण तृतीयामा पशुपति क्षेत्रतिर।
कुन कुन ठाउँमा?
भकुन्टोल, जयबागेश्वरी, तिलगंगातिर पुरुषहरू महिलाकै लुगा लगाएर खाजा बाँडे जस्तो अभिनय गर्दै जात्रा निकाल्छन्। कतै कतै घोडा चढेर पनि रमाइलो गर्छन्।
ए।
अनि बौद्ध स्तूपा वरिपरि पनि विभिन्न समुदायले आफ्ना दिवंगतहरूको सम्झनामा यो जात्रा मनाएको देखिन्छ।
भनेपछि सुरुमा नेवार समुदायको भए पनि अहिले सबैले मनाउँछन्।
हो, अहिले त सबै समुदायको सहभागिता बढेको छ। यसले हाम्रो समाजको त्यो अनेकतामा एकतालाई झन बलियो बनाएको छ जस्तो लाग्छ।
त्यो त हो।
अनि अर्को राम्रो पक्ष के छ भने लोप हुन लागेका हाम्रा पञ्चे बाजा, असारे गीत जस्ता कुराहरूको संरक्षणमा पनि यसले मद्दत गरिरहेको छ।
एकदमै महत्त्वपूर्ण कुरा।
भनेपछि समग्रमा हेर्दा त रोपाई जात्रा भनेको कृषि काम सकिएको खुसियाली मात्र होइन?
होइन।
दिवंगतको सम्झना, सामाजिक व्यङ्ग्य अनि सबै मिलेर रमाइलो गर्ने अवसर पनि रहेछ। पुरुषले महिलाको लुगा लगाउने रमाइलोदेखि दिएर पञ्चेबाजा, हिलो छ्याप्ने अनि त्यो अनौठो पुल्ती परम्परासम्म।
एकदम। यो जात्रा त हाम्रो कृषि संस्कृति र सामाजिक सद्भावको ऐना जस्तै हो। हाम्रा पुर्खा कति सृजनशील थिए, होइन? श्रमको थकानलाई कसरी उत्सवमा बदले।
हो त नि।
अनि यस्ता सांस्कृतिक अभ्यासले समुदायलाई कसरी जोड्छ भन्ने पनि देखिन्छ।
सही हो।
तर यहाँनिर एउटा कुरा सोच्न मन लाग्छ। आजको जमाना कति छिटो बदलिरहेको छ, होइन? यस्तो बेलामा हाम्रा यी कृषिमा आधारित सांस्कृतिक उत्सवहरूले आफ्नो मौलिकता, आफ्नो सान्दर्भिकता कसरी जोगाइराख्न सक्लान्?
गम्भीर प्रश्न हो यो त।
हो नि। आउने पुस्ताका लागि हाम्रो यो सांस्कृतिक सम्पदा कसरी सुरक्षित राख्ने भन्ने कुरा महत्त्वपूर्ण छ। यसमै सोच्नुपर्ने बेला आएको छ कि?